हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले सिस्नुको दालको रेसिपी लिएर आएको छु साथीहरू। यो बनाउन एकदमै सजिलो हुन्छ अनि खाना पनि उत्तिकै टेस्टी हुन्छ। यो स्वास्थ्यको लागि पनि एकदमै लाभदायक हो साथीहरू। यसलाई मैले कसरी बनाएको छु सम्पूर्ण जानकारी दिनेछु। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले 300 ग्राम सिस्नु लिएको छु साथीहरू। यसलाई मैले मोटामोटी केलाइसकेको छु। यसरी मैले चिम्टाले समाउँदै बिस्तारै बिस्तारै सबै ओल्टाइ पोल्टाइ गरेर यसमा रहेको किराहरू मैले निकालिसकेको छु। यसको चाहिँ पातको पछाडितिर किरा बस्छ साथीहरू। यसलाई हामीले बिस्तारै बिस्तारै हेर्दै केलाउनु पर्ने हुन्छ। अनि यसरी मैले सानो सानो किरा लागेको पातहरू पनि कैँचीले काटेर फालेर सबै मैले केलाएर लिइसकेको छु साथीहरू। यसलाई चाहिँ हामीले माथिबाट हल्का पिठो छरेर पनि किरा झार्ने गर्छौँ, तर म चाहिँ यसलाई राम्ररी केलाएर हेरेर अनि पानीमा नै धुने गर्छु साथीहरू। यहाँ मैले ठुलो बलमा पानी लिएको छु। यसमा म 1 टिस्पुन नुन राख्दैछु। नुनले चाहिँ किराहरू मजाले झर्नाले हामीले यसरी पानीमा नुन राखेर सफा गर्न सक्छौँ साथीहरू। यसमा अब म यो सबै सिस्नु राखेर एकछिनसम्म यसलाई छोड्छु अनि बिस्तारै बिस्तारै यसरी चलाउँदै पल्टाउँदै यसलाई म पखाल्नेछु 2-3 चोटिसम्म। नुन चाहिँ एकचोटि मात्रै राखे पुग्छ साथीहरू। अनि अर्कोचोटि धुँदाखेरि चाहिँ हामीले सफा पानीले मात्रै धुँदा हुन्छ। यसरी सिस्नुलाई मजाले नुन पानीमा चोबाल्दै टकटकाउँदै निकाल्नुपर्छ साथीहरू। अब म यसमा थोरै मासको दाल पनि राख्छु। हेर्नुहोस् त, यति थोरै मासको दाल अनि भेन्डी मैले यहाँ 4-5 वटा लिएको छु। यो भेन्डीलाई चाहिँ म यसरी सानो सानो गरेर कट गर्नेछु। यस्तो सानो सानो गरेर हातले मैले यहाँ पिस गर्दैछु। अब यो दुईवटा भेन्डी चाहिँ म राख्दिनँ, यति भए पुग्छ। 3वटा मात्रै मैले भेन्डी राखेँ। यसमा अब आलु पनि राख्छु म साथीहरू। यो आलु चाहिँ सानो आलु, त्यसको पनि म आधा मात्रै राख्दैछु। आलुलाई पनि यसरी सानो सानो पातलो पातलो गरेर पिस गर्दैछु ताकि पछि हामीले यसलाई मेस गर्दा मजाले दालसँग मेस हुन्छ। अब यहाँ मैले एउटा कुकर लिँदैछु सानो। यो कुकरमा मासको दाललाई मैले भिजाइसकेको छु, यसलाई म राख्दैछु। मासको दाललाई चाहिँ म यहाँ पानीमा सुरुमा बोइल गर्नेछु। यसमा म थोरै पानी पनि एड गर्दैछु। यसरी यो राखेँ अनि अब म यसमा यो भेन्डी र आलुलाई पनि सानो सानो गरेर काटेको छु, यसलाई पनि म राख्दैछु। अब म यसमा 3 कप जति पानी राख्दैछु, पछि सिस्नु राख्दाखेरि पनि पुग्ने गरी। त्यसो गरेर स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ अनि 1 टिस्पुन मैले तोरीको तेल पनि राख्दैछु। यसले चाहिँ उम्लेर बाहिर निस्किँदैन साथीहरू यो सिटी लाउँदाखेरि। अब यसलाई हामीले 6 देखि 8 मिनटसम्म लो टु मिडियम फ्लेममा पकाउनुपर्छ ताकि मासको दाल मजाले पाकोस्। अनि कुकरबाट राम्ररी ग्यास आफै गइसकेपछि मात्र यसलाई खोल्नुपर्छ। यो अब मजाले पाकिसकेको छ, हल्का यसलाई मेस गरिदिनुपर्छ अनि यसमा टमाटर एड गर्नुपर्छ। यहाँ मैले मिडियम साइजको दुईवटा टमाटरलाई सानो सानो कट गरेर राख्दैछु। त्यसपछि हामीले धोएर राखेको सिस्नुलाई यसरी राखिदिनुपर्छ। सबै सिस्नुलाई मैले यसरी राख्दैछु यहाँ। यसलाई चाहिँ हामीले सिटी लगाउनु पर्दैन। अब बिस्तारै बिस्तारै यसलाई हामीले बाहिरबाट नै हल्का ढक्कनले छोपेर यसलाई पकाउनुपर्छ। यो एकैछिनमा पाक्छ। 2 मिनट पकाएपछि हेर्नुहोस् त, सिस्नु निकै पाकिसकेको छ। यसलाई हामीले हल्का पल्टाइदिनुपर्छ। सिस्नुलाई पाक्न त्यति धेरै टाइम लाग्दैन। यसलाई हामीले मिडियम फ्लेममा पकाउनुपर्छ। यसलाई चाहिँ हामीले बिचबिचमा यसरी चलाउँदै छोप्दै पकाउनुपर्छ। अरू 2 मिनट हामीले यसरी नै मिडियम फ्लेममा पकाउनुपर्छ। अब यसमा 1 टिस्पुन जिरा पाउडर एड गर्नुपर्छ अनि यसलाई पनि मजाले यसरी मिक्स गरिदिनुपर्छ। त्यसरी नै हाफ टिस्पुन टिम्बुरको पाउडर पनि म यहाँ एड गर्दैछु साथीहरू। जिरा र टिम्बुरको धुलोले हाम्रो सिस्नुको दालमा एकदमै मिठो स्वाद आउँछ साथीहरू। यसलाई अब मजाले मिक्स गरिदिनुपर्छ। सिस्नु पनि अब मजाले पाकिसकेको छ। यसलाई यसरी राम्ररी मेस गरिदिनुपर्छ। अब चाहिँ म यसमा फिर्के लगाउँछु। यो फिर्केले चाहिँ एकदमै राम्रोसँग दाल बनिन्छ साथीहरू। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेको भएर यो चाहिँ मजाले फिर्के लागिसकेको छ। हेर्नुहोस् त, एकदमै राम्रो देखिने भइसकेको छ। हामीले सिस्नुको दाल यत्तिकै खाँदा पनि हुन्छ साथीहरू, तर म चाहिँ यहाँ थोरै तेलले झानेर पनि देखाउने छु। हामीले झानेर खाँदा पनि हुन्छ, नझानी खाँदा पनि एकदमै टेस्टी हुन्छ साथीहरू। यहाँ म थोरै तोरीको तेल बसाउँदैछु। यो डाडुमा 1 टेबल स्पुन जति मैले तोरीको तेल राखिसकेँ। अनि यसमा हेर्नुहोस् त, 3 कली लसुनलाई मैले सानो सानो गरेर कुच्चाएर यहाँ मैले राखेको छु साथीहरू। धेरै लसुन पनि चाहिँदैन हामीलाई। यो चाहिँ अब यत्तिको भएपछि हेर्नुहोस् त, रातो रातो भइसकेको छ लसुन। लसुनलाई डढाउनु हुँदैन। यत्तिको भएपछि चाहिँ अब हामीले यसमा झानिदिनुपर्छ। सिस्नुको दाल चाहिँ बिना तेलको पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई एकचोटि मजाले चलाइदिनुपर्छ। अनि चाहिँ हाम्रो यो सिस्नुको दाल बनेर तयार हुन्छ साथीहरू। हेर्नुहोस् त, एकदमै राम्रोसँग मेस भइसकेको छ। यसमा हामीले बेसार पनि हाल्नु पर्दैन साथीहरू सिस्नुको दालमा। अनि बिना तेलको पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, म तपाईँहरूलाई कचौरामा निकालेर पनि देखाउँदैछु। यसरी तातो तातो सिस्नुको दाल भात, ढेँडो, रोटी अथवा सिस्नुको दाल मात्रै पनि एकदमै मिठो हुन्छ साथीहरू। हेर्नुहोस् त, मजाले बाफ आउँदै गरेको हेर्दै एकदमै खाउँ खाउँ लाग्ने सिस्नुको दाल यसरी बनाएर खानुभयो भने सिस्नु मन नपर्ने साथीहरूलाई पनि अवश्य मनपर्नेछ साथीहरू। एकचोटि यसरी बनाएर खाने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.